देशको राष्ट्रपति नै महिला छिन्, त्यही देशमा महिला अधिकारको लागि दिन रात टायर बालिन्छ। संसारकै उत्कृष्ट संविधान बोकेको यो देश हजारौं लाखौं बलात्कारी पाल्छ। जनताको आँसु पुस्छु भन्दै झुट बोलेर चुनाव जित्ने ती नेताहरू चुनाव जितेर गएपछि एकचोटि यो ठाउँमा जुन फर्केर आउँदैनन्। धनी अझै धनी हुँदै जान्छन्, गरिबले एक छाक मिठो खान पाउँदैनन्। गौतम बुद्धको देशमा श्रीमानले श्रीमती बेच्छन्, देवरले भाउजू लुट्छन्, जेठाजुले बुहारी काट्छन् अनि नेपाल सरकार रमिता हेरेर ताली मार्छन्। कहिले लास बाँसघारीमा भेटिन्छ, कहिले बाटोमा हेर्दा हेर्दै देखिन्छ, कहिले खोलामा बगिरहेको देखिन्छ। अचम्म लाग्छ मान्छेलाई, मान्छेकै शरीर हाट बजारको टमाटर भन्दा सस्तो भएको छ। मास्टर्स गरेका युवा अस्ट्रेलिया गएर भाडा मार्छन् अनि प्लस टूमा चारवटा ब्याक लागेका नेता देशमा शासन गर्छन्। अनि कहाँबाट आउँछ देशमा विकास? हाम्रा नेपाली नेपालमा छौन्जेल बिहानी 3 बजेदेखि मेन पावर कम्पनी बाहिर लाइन लाउँछन् अनि त्यही नेपाली विदेश पुग्न साथ I love Nepal भनेर फेसबुकमा पोस्ट्याउनु भ्याउँछन्। एउटा अस्ति भर्खरको घटना हो, नेताज्यूले आफ्नो छोरालाई अस्ट्रेलियाको लागि उडाएर आए। खैबुद्दी जाब एउटा छोराको लागि योग्य देश बनाउन नसक्ने नेताले 3 करोड नेपालीको लागि योग्य देश बनाउँछु भन्दा यी चालाक नेपालीले कसरी पकाए? हाम्रो देश नेपाल आमाको हालत मरेको लास जस्तो छ। पद र प्रतिष्ठामा पुगेकाले।